हजुर, बाणी बोल्दा जहिले पनि तौलिएर बोलौँ र आफ्नो क्रोधलाई सदा नियन्त्रणमा राखौँ। यस भाव सँगसँगै म दिपदर्शन पुरीको हार्दिक नमन। आज पनि केही यस्ता शब्दहरू जुन हामी दैनिक जीवनयापनमा विभिन्न यस्ता अङ्ग्रेजी शब्दहरू, आगन्तुक शब्दहरू, विभिन्न प्राविधिक शब्दहरू प्रयोग गरिरहेका हुन्छौँ, यसको नेपाली रूप के हुन सक्छन् भनेर मैले खोज्दै जाँदा विभिन्न यस्ता शब्दहरू जुन मैले खोजी कार्य गर्दै जाँदा त्यसको नेपाली के हुँदो रहेछ भनेर मैले हजुर समक्ष यस दिपदर्शन शब्दकोश सङ्गालोमा जोड्ने सामान्य प्रयास गर्दैछु। थप सूचना तथा जानकारीमूलक सामग्रीहरूका निम्ति हजुरले पनि यस दिपदर्शन शब्दकोश सङ्गालोमा सदस्यता लिन सक्नुहुनेछ, मन पराइदिन सक्नुहुनेछ। हामी जस्तै टेन्डर भन्छौँ, टेन्डर पनि अङ्ग्रेजी शब्द हो। टेन्डरलाई बोलपत्र भनेर भनिन्छ, टेन्डरलाई बोलपत्र भनेर भनिन्छ। यसै गरी अब हामी डेलिगेसन भन्छौँ, डेलिगेसन पनि अङ्ग्रेजी शब्द हो। डेलिगेसनलाई आज्ञापत्र अथवा प्रतिनिधिमण्डल भनेर भनिन्छ। यसै गरी अब म्यान्डेट भन्छौँ, म्यान्डेट पनि अङ्ग्रेजी शब्द हो। यसलाई अत्यावदेश अथवा अध्यादेश भनेर पनि भनिन्छ। म्यान्डेटलाई अपडेट भन्छौँ, अपडेटलाई अत्यावधिक भनेर पनि भनिन्छ, अत्यावधिक भनेर पनि भनिन्छ अपडेटलाई। यस्तै गरेर अप टु डेट भनेको चाहिँ दुरुस्त हो फेरि। यसै गरी अब हामी इस्यु डेट भन्छौँ, यसलाई जारी मिति भनेर भनिन्छ, इस्यु डेटलाई जारी मिति भनिन्छ। प्रोटोकल भनिन्छ नि, प्रोटोकल पनि अङ्ग्रेजी शब्द हो, यसलाई विज्ञप्ति या त मूल पत्र, मूल आलेख भनेर भनिन्छ। यसै गरी अङ्ग्रेजीमा जस्तै सिस्टम भनिन्छ, यसलाई प्रणाली भनेर भनिन्छ भने जस्तै अब हामी माइनेट भन्छौँ नि, माइनेट पनि अङ्ग्रेजी शब्द हो। माइनेटलाई चाहिँ बैठक कार्य विवरण भनेर पनि भनिन्छ, माइनेटलाई बैठक निर्णय कार्य विवरण भनेर भनिन्छ। हजुर माझमा पनि कुनै त्यस्ता जिज्ञासा, राय, सल्लाह, सुझाव, प्रतिक्रिया, धारणा भए मेरो यस मुहार पुस्तिका दिपदर्शन पुरी अथवा मेरो युट्युब चौतारी अथवा युट्युब च्यानल पनि छ, दिपदर्शन शब्दकोश सङ्गालोमा जोडिन सक्नुहुन्छ, जसले गर्दा यस्ता विविध थप सूचनामूलक, जानकारीमूलक सामग्रीहरू पनि हजुरले प्राप्त गर्दै जानुहुनेछ। सर्वे भवन्तु सुखिनः।